लङ्गुरदाङ स्कुल लाइनमा हाटको शुभारम्भ गरिएको छ। हाट सञ्चालन कमिटिको तर्फबाट पुल बजारका व्यापारीहरूलाई खदा लगाएर स्वागत जनाएको हाटको प्रवेशद्वारमा मजुवा ग्राम सचिव मणिइजम सुब्बाले रिबन काटेर प्रवेश गरेपछि पसलेहरूले सामानहरू बिक्री गर्न थालेको जानकारी प्राप्त भएको छ।
आओस्, रुपियाँ पैसा आओस्, यही त भन्नु होला नि। सबैको सबैको सबैको।
ल भाइहरू सबै आउन लाइनमा।
लु लु खदा ल्याउनुहोस्, यतादेखि सुरु गरौँ। लु धेरै धेरै स्वागत छ ल लङ्गुरदाङमा, तपाईँहरूको पुरा पुरा बिक्री होस्, हामी अब यही कामना गर्छौँ। अब अहिले फर्स्ट छ, अलिअलि कम्ती बिक्री भयो भनेर मन नदुखाउने हो, राम्रोसँग।
यता यता यता।
ल आउनु, तपाईँको त म पनि किन्छु नि अहिले। ल लु गर्नुहोस् है ल। अब अहिले लस भएर मन नदुखाउने, साथीहरूले अलिकति राम्रो गर्छ नि, कमिटी डह्रो छ हो, त्यसले गर्दा कुनै प्रकारको अप्ठ्यारो मान्नु पर्दैन।
हुन्छ।
पछि फेरि राम्रो राम्रो कार्यक्रम गरेर
त्यो भाइले माछा लिएर आउँछ, ल लगाइदिनु।
उयो माछावाला पनि लगाउनु न। माछा चाहिँ फेरि अब ल्याएर बेच्नु पर्ने अर्को हप्तादेखि ल, बिक्री हुन्छ। ल सानो भाइ,
भाइ यहाँ भाइ।
मजाले लस भयो भने पनि केही छैन हो, दुई चारजना साथीहरूले राम्रो गर्छ। कमिटी डह्रो छ, सुर्ताउनु पर्दैन, सुर्ताउने केही काम छैन। कमिटी डह्रो छ, राम्रो गरिदिन्छ, प्रोग्रामहरू गरिदिन्छ, म्युजिकल प्रोग्रामहरू गर्छ हो तिनीहरूले, त्यसले गर्दा।
भाइ भाइ।
लु आऊ, लु हप्ता पछि आइदिनु है ल, राम्रो गर्छ राम्रो कमिटीले ल। कमिटी डह्रो छ, तिमीहरूलाई कुनै प्रकारको असुविधा हुँदैन, यिनीहरूले हेल्प गर्छ नि, अब प्रोग्रामहरू गरिदिन्छ, हाउसीहरू खेलाउँछ।
हुन्छ नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो हितैषीहरू आफन्तहरूलाई विशेष गरेर नमस्ते है। विशेष गरेर आजदेखि हामीले जुन चाहिँ हाटहरू यहाँ गर्ने एउटा धेरै अघिदेखि, धेरै वर्ष अघिदेखिको हाम्रो एउटा चासो थियो, आज सो हाट हामीले यहाँ ल्याउनमा सफल भएका छौँ। विशेष गरेर यसको लागि सम्पूर्ण हाम्रो हाट पार्टीहरूलाई हामी फेरि पनि सम्पूर्ण Langudang Games and Sport Association साथै सम्पूर्ण लङ्गुदाङ वासीको तर्फबाट उहाँहरूलाई एकदम न्यानो अभिवादन है। साथसाथमा विशेष गरेर हाटको लागि हामी के भन्न चाहन्छौँ भने विशेष गरेर टाढा नजिक जहाँ पनि जहाँ जहाँबाट पनि हाम्रो आफन्त हितैषी जस्तै हाम्रो अप्पर लङ्गुदाङ, चुम्किया, वीरगाउँ, आरुभोटे र मजुवा, इन्टायर मजुवा जिपी, हामी इन्टायर मजुवा जिपी भन्छौँ, अप्पर दङ्ग्या जति पनि तपाईँहरू हाम्रो छिमेकी गाउँहरू हुनुहुन्छ तपाईँहरूले पनि आएर हाम्रो हाटलाई अझै यसलाई सफलीभूत पारिदिनुहुन्छ भने हामी विनम्र अनुरोध गर्छौँ। तपाईँहरू पनि आइदिनुहोस् हाम्रो हाटलाई, हाम्रो हाटमा आएर केही सामानहरू ल्याइदिनुहोस् र हाम्रो हाटलाई यसरी नै तपाईँहरूकोबाट पनि हामी केही सहायता चाहन्छौँ है। सोही प्रकारले विशेष गरेर हामीले विगत दिन 17 सेप्टेम्बरदेखि जुन चाहिँ हामीले यहाँ गोल्ड कप पनि गर्दैछौँ, सोही गोल्ड कप सँगसँगै हामीले हाट पनि गर्ने चासो गरेको थियौँ र आज हाम्रो सम्पूर्ण कुरो हाटको सम्पूर्ण कुरो मिलेको छ। विशेष गरेर हाटको हाम्रो आजको उद्घाटन हाम्रो श्रद्धेय दाजु मणि दाजुको हातबाट हामीले उद्घाटन गरेका छौँ र यो हाट हामी चाहन्छौँ यो हाट मजाले स्मुथली चलेर जाओस् है। स्मुथली चलेर जानुमा सर्वप्रथम त तपाईँहरू जति पनि हाम्रो गाउँलेको आवश्यकता पर्दछ है। यहाँ हामीसँग जोडिनु हुने हाटपाटी चाहिँ पुल बजार बिजनबारीबाट आउनुभएको छ। हामी यो हाटलाई चाहिँ निरन्तर गराउँदैछौँ। हामी यो सञ्चबार अब यो फुटबल गोल्ड कप सके बापत पनि हामी यसलाई निरन्तर दिनेछौँ र सञ्चबार सञ्चबार हामी केही प्रोग्राम लिएर चाहिँ यो हाट चाहिँ निरन्तर गर्नेछौँ। हामीले अगाडिबाट प्लान बनाएका छौँ। हाम्रो यहाँ व्यापारीहरू पनि आउनेछ है। अब अहिले त भनिहाल्नु सकिन्न, हामी दसैँ दिवाली आफ्टर चाहिँ हामी यहाँ व्यापारीहरू पनि ल्याउनेछौँ र हाम्रो यहाँको जुन चाहिँ बस्तीको सब्जीहरू भयो है, हामीले यहाँ गरेको जति पनि खेतीपातीहरू भयो कम्ती कम्ती लिएर जस्तो हाम्रो यहाँको मान्छेले पनि लिएर आएर यहाँ बिक्री गर्न सक्नेछ है। हाम्रो आदान प्रदान हुनेछ भनौँ न, अब उहाँहरूको पनि किन्नेछौँ, हाम्रो पनि दिनेछौँ।
नमस्कार सबैलाई है। च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोतालाई आग्रह गर्न चाहन्छु। अब अहिले लङ्गुरदाङमा गाडीको बाटो एकदमै राम्रो छ, र यहाँको जुन चाहिँ हाट कमिटी अथवा फुटबल कमिटी छ एकदम स्ट्रङ छ। यहाँ कमसेकम तपाईँको 70-80 जना युवा भाइहरूले जुन चाहिँ जोस र जाँगरले यो हाट लाउने काम अथवा फुटबल खेलाउने काम गर्दैछ, यो एकदम सराहनीय छ। त्यसले गर्दाखेरि हामी ग्राम पञ्चायतको तर्फबाट पनि उहाँहरूलाई एकदम भरमग्दुर सहयोग गर्ने काम गरिरहेका छौँ। हामीले हाम्रो प्रोसेसमा छ, हामीले लङ्गुरदाङमा हाट घर ल्याउँछौँ भनेर कोसिस गरेर ब्लकमा हामीले प्रोसेसमा लगाइरहेको छौँ। अब हाटघर भयो भने अझै हाटमा आउने सम्पूर्ण व्यापारी वर्गहरूलाई अझै सुविधा हुन्छ जस्तो लागेको छ। र अहिले त अब तपाईँको लङ्गुरदाङ गोल्ड कप चल्दैछ, त्यसले गर्दाखेरि त्यस्तो समय दिनु पाउँदैन होला। तर यो लङ्गुरदाङ गोल्ड कप तुरेपछि यो जुन चाहिँ हाट कमिटी अथवा फुटबल कमिटी छ, यो कमिटीले सौहार्द रूपमा उहाँहरूलाई संरक्षण दिएर, प्रोटेक्सन दिएर अझै बृहत रूपमा हाट लाउँछ भन्ने मैले आशा व्यक्त गरेको छु, मलाई आशा लागेको छ। सँगसँगै अब पछि गएर हाट मात्रै लाउँदा नहुने, एउटा सांस्कृतिक प्रोग्राम फुटबल गरेर के गरेर होइन नाना किसिमको मान्छे भेला पार्ने प्रोग्रामहरू गरेर उहाँहरूले गर्छ भन्ने मैले आशा साँचेको छु। र लङ्गुरदाङको यो हाट कमिटी अथवा फुटबल कमिटीलाई आजदेखि यो शुभारम्भ भएकोमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै व्यापारीवर्ग जति पनि आउनुभएको छ उहाँहरूलाई पनि शुभकामना, उहाँहरू लसमा नहोस्, उहाँहरूको थुप्रो थुप्रो बिक्री होस् भन्ने नै म चाहन्छु। र सबैलाई शुभकामना छ, यो फलेर फुलेर जाओस् भन्ने म चाहन्छु। अब एक नम्बर त गाडीको बाटो सबभन्दा राम्रो छ, त्यसले गर्दा हुन्छ होला जस्तो लागेको छ। र उहाँहरूले यहाँ आएर बिक्री गर्नु मात्रै होइन, तर हाम्रो एरियामा जति पनि अब लोकल सब्जीहरू होइन हामीले उमारेका छौँ, त्यो सब्जीहरू पनि उहाँ यहाँ अब हाम्रो कृषकहरूले भेला पाऱ्यो भने उहाँहरूले किनेर लगिदिन्छ अथवा त्यो पनि बिक्री हुन्छ होला भन्ने सोचेको छु। र फलेर फुलेर जाओस्, योभन्दा अझै बढ्ता यो हाटले प्रोग्रेस गरोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै मेरो भन्नु शेष गर्छु।